सिकुटी भुट्दैछु। आज चाहिँ अब केही उयो गरेको छैन, यही हो सिकुटी। यहाँ मैले सिकुटी र उयो खाने निर्णय गरेँ। यो लौका यहाँ पर छिमेकी दिदीले ल्याइदिनु भएको, काटेर रेडी पारिदिएँ मैले, अघि काटेको देखाइनँ। अनि सिकुटी छ, मसला पिसिरहेको छु। अनि अब प्याज लाउँछु म। सिकुटी र लौका पनि मिठो हुन्छ, अनि त्यही भएर मलाई सिकुटी लौका बनाउनु मन पऱ्यो। लौका छिमेकीकोबाट आएको थियो, त्यही भएर। खाना पनि पाकिसक्यो मेरो गाइस। अब अहिले म देखाउँछु खाना पाएको। सिकुटी खरिँदैछ। हल्का बेसार लाउँछु यसमा। त्यहाँदेखि अब म लौका पनि लाउँछु। सिकुटी हेर्नुहोस् है, खाने बाहुन चाहिँ गाइस। म चाहिँ यत्तिकै मसला लाउनु पऱ्यो, अलिक पाक्दै गरोस् भनेर गाइस। अब यत्तिकै म मसला हालिदिइराख्छु, अलिक पाकोस् भनेर नि। धेरै देर लौका अलिक ढिलो पाक्छ कि, अनि त्यही भएर गाइस, अनि मैले चाहिँ यत्तिकै छोपिदिन्छु अब। अब यतिको भयो। मैले चाहिँ अब यहाँ टमाटर लाउनु पऱ्यो। अलिक लौका ढिलो पाक्छ भनेर मैले टमाटर हालेकै थिइनँ। अब चाहिँ मैले टमाटर थोरै लाउनु पऱ्यो। यो फेरि ह्याप्पै छोपिदिन्छु। टमाटरले चाहिँ अलिक ढिलो पकाउँछ भन्ने सोच भएर चाहिँ अब अलिक लौका मजाले पाकेपछि मात्रै टमाटर लगाएको मैले। हल्का अब यसमा चाहिँ सुपै लाउनु पऱ्यो। मैले दाल बसाएको छुइनँ, आमा छोरा मात्रै छौँ, नातिनी छैन। नातिनी हुँदा दाल पकाउनै पर्छ मैले। मेरो नानी नातिनी छैन, उसको घर गएको छ। मेरो नातिनी भनेको चाहिँ मेरो दिदीको नातिनी है। यतिको भयो। हल्का यसलाई सुप लाउँछु म, हल्का यसलाई नै बनाइदिन्छु यसमै। अब मोहीहरू लिएर खानु पऱ्यो। खाना पनि मैले यहाँ बनाएको छु, मकैको च्याख्ला र भातै हो, उयो चामल मिसाएको। सब्जी पनि रेडी भयो गाइस, यस्तो भयो। मैले चाहिँ रसै पो लाउने उयो गरेँ, हल्का ग्रेभी। अब चाहिँ खाना खानु पऱ्यो भनेर सब्जीहरू रेडी अब। अनि यहाँ चाहिँ मैले खाना पस्किसकेको छु। यहाँ खाना छ, मकैको च्याख्ला र चामल मिसाएर बनाएको। अनि यहाँ अचार छ, टमाटरहरू, उयस प्याजहरू साँधेको। अनि यहाँ चाहिँ छ उयो सलादमा चाहिँ छ प्याज, काँक्रा, अमिलो तरकारी। अब त्यहीँ लाउने, अब बटुकोमा यो नलाउने, यसरी लाउने खाने। अब चाहिँ यसरी खाने हो गाइज। भयो। त्यहाँ मही छ, गर्मी भएपछि मही। यहाँ दुध बसाइरहेछु। दुध पनि मही पनि सबै छ गाइज। अब हामी खान लागेको खाना है। हेलो गाइज, म चाहिँ दिउँसोको खाजामा आज करेन्ट चाउचाउ अन्डा खान लागेको। अझ पिरो करेन्ट चाउचाउ त नखानु भन्छन्, भन्नु त आज मलाई धेरै नै यो टाउको पनि दुख्यो, मौसम पनि त्यस्तै छ, त्यही भएर चाहिँ मैले चाहिँ करेन्ट चाउचाउ खानेछु। अनि पिरो खानु मन पर्यो, अझ अक्कबरे खोर्सानी पनि एउटा राखेको छु है। अनि यो खानु पऱ्यो भनेर मैले चाहिँ उयो गरेको छु। हेर्नुहोस् है गाइज, यो दिउँसोको खाजा यो मेरो।